बेलामा ज्यान बिगार्यौ अनेक थरी खाएर, ऊ बेलामा ज्यान बिगार्यौ अनेक थरी खाएर, हस्पिटलमा बस्या छौ रे कार्की दाई सलाइन पानी लाएर, ए कार्की दाई के खाने? सलाइन पानी कि तिन पानी, ए कार्की दाई के खाने? ए सलाइन पानी कि तिन पानी, ए कार्की दाई के खाने? ए सलाइन पानी कि तिन पानी, ए कार्की दाई के खाने? हरि मन भुल्याउने बाटो। म कार्की दाईसँग सँगै सुत्ने, अस्ति दिन सँगै सुतेको, ए गौडे तँ धेरै घुरिस, मलाई सिङ्गल बेड चाहियो भन्थ्यो। हिजो फ्याटो बिरामी भएछ नि हस्पिटलमा आएँ। हस्पिटलको गेट फेरि मैले कहिल्यै देख्नु परेको छैन। अब जहिले पनि बिरामीले रोगले छन् फ्याटो बिहोस हुँदो रहेछ, भित्र ल्याउँदो रहेछ नि, गेट देख्नै परेको छैन अहिलेसम्म। घिउ खाएको शरीर। नमस्कार है हजुर, राम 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 राम। को को हो पाहुना बरु? अडियन्सभन्दा गेस्ट धेरै देख्छु है आज त म त। तपाईँहरू त अन्तिम संस्कारको लागि आउनुभयो है।
आगा आगा।
मेरी आमा कार्की दाईलाई उठायो कि क्या हो? गएछन् कार्की दाई, धन्न कार्की दाई सजिलैसँग गए।
यत्राको जान्छ सजिलै। सातचोटि जान खोजे, अगाडि बिल देखाउँदै पठाइदिँदै गर्छन्। सातौँ एटम पनि मैले फेल खाएँ गौडे। सात
सेउ खसो
स्याउ कसो हुन्छ फेरि?
सातचोटिमा पनि फेल भयो।
फेल भयो।
होइन, यो हस्पिटलको बिल कति छ र दाई?
तेरो मुखमा जति दाँत छ नि गौडे, त्यतिवटा त शून्य छ बिलमा।
भनेपछि चारवटा रहेछन्।
तेरो हजुरबाउ 90,000।
राम राम र मेरी आमा मलाई ढलेर अर्को बेड झिकाउ लाउन। 90,000 ए दाजु एकै रातमा? होइन, के रासलीला गर्यो त्यस्तो 90,000 त नउठ्नु पर्ने।
मार्यो।
यो बुढेसकालमा सेलेन पानीले हानेर मान्छे मारेको पहिलोचोटि होला है गौडे।
होइन, भन्नु खोजेको जुवा खेल्यौ क्या हो?
खेल्छ जुवा, मैले खेल्न पाए त स्वाद पर्थ्यो होला नि।
अनि
हस्पिटलले खेल्यो नि मसँग जुवा गौडे।
भन्नाले
आइरहेथे हस्पिटल, बा तपाईँ कहाँ बस्ने, क्याबिनमा बस्ने कि वाडामा भन्नु। नाथे वाडा त गाउँमै बस्यो नि। अब क्याबिनमा बसिन्छ भनेर छाती आइया
बिस्तारो जाउला फेरि फ्याट्ट।
फुलाएर भनेको, क्याबिनमा बस्न सजिलो गौडे, घर फर्किन गाह्रो रहेछ। म अब यही क्याबिनमा बसेर जान्छु होला, मलाई कहिले काहीँ भेट्नलाई फलफुल लिएर आइज गौडे।
ओ
दाजु डरौ दाजु, धन्न तिमी बाँच्यौ दाजु, धन्न बाँच्यौ।
माया चाहिँ गर्छ यसले मलाई
गर्छ गर्छ।
यत्रा गर्छ माया, तिमी फुर्किया भए मैले तिर्न पर्थ्यो नि त्यत्रो पैसा, मेरो थाप्न आउँदैन थियो त्यत्रो पैसा। हुनेर चाहिने कुरा गर्नुपर्छ नि दाजु।
है।
तिमीले बाँचेर चाहिँ दुख्छ?
दुख्दैन नि, आनन्द हुन्छ, लाउँछस्
ए दाजु, हस्पिटलको फेसिलिटी कस्तो मान्यौ?
है। हस्पिटलको फेसिलिटी त सबैभन्दा चाहिँ नि गौडे यहाँको राम्रो चाहिँ नि नर्स।
मेरी आमा यति राम्रा यो त नि
किन मस्किरहेछस्? यहाँको सबैभन्दा राम्रो नर्स क्या नर्स, हाम्रा छोरी जस्तै, ठ्याक्क बेहोरा पनि छोरी जस्तै।
ठ्याक्कै।
ए बुढा बेडमा बसेर दौरोमै पिसाब फेर्छौ भनेर गाली गरी आफूलाई त्यही पिसाब नरोकिएकाले हस्पिटल आएको।
अनि
किन हाँसिरहेछस्?
ए होइन होइन म
तर गौडेल बिल हेरे पछाडि चाहिँ पिसाब रोकियो है मेरो। सायद म अब जिन्दगीभर पिसाब फेर्दिनँ होला
ए बुढा के खालको रोग हो यो?
है। खै के हो के हो
अचम्मको रोग रहेछ त तिम्रो।
छ त है।
अन्दाजु किन आऊ त यत्रो यो महँगो हस्पिटलमा?
म आफै आएको हो त,
अनि कोही देऊ त कसले ल्यायो तिमीलाई?
एम्बुलेन्स ड्राइभरले।
एम्बुलेन्स ड्राइभरले किन ल्यायो तिमीलाई यहाँ?
ए बा तपाईँको कोही रहेन रहेछ, त्यहाँ त राम्रो हस्पिटल छ, राम्रो फाइदा हुन्छ भन्थ्यो।
अन्त
उसलाई चाहिँ फाइदा हुँदो रहेछ नि त।
सही हो। सही हो, सही हो।
फाइदा त तिमीलाई पनि भयो नि बुढा, बिल देखेर पिसाब रोकिएछ।
के फाइदा भयो?
अनि बुढा यहाँको प्रविधि कस्तो छ यो हस्पिटलको?
यहाँको प्राइभेट हस्पिटलको अरे अरू बेला यहाँ केटाहरूले गेस्टलाई उडाउँथे, आज त गेस्टलाई पनि उडाउने मान्छे पो आउनु भएको छ त। क्याप्टेन साहब विजय लामा।
हो, यहाँका कमेडियनले उडाउँदा खासै राम्रो ल्यान्डिङ हुँदैन, उहाँले चाहिँ राम्रो ल्यान्डिङ गर्नुहुन्छ है।
हो
आया सेलेन पानी छ हातमा एकछिन। जय चन्द्र सूर्य।
जय चन्द्र सूर्य।
गौडेल के भन्दै थिइस् फेरि भन भन।
यहाँको प्रविधि कस्तो मान्यो है बुढा?
प्रविधि त अचुक राम्रो प्राइभेट हस्पिटलमा। ओहो हो, हिजो एउटा प्यारालाइस दुइटै हातमा भएको मान्छे आयो राति मसँगै, अनि हाँ र हुँ हाँ र हुँ गर्दै थियो।
अन्त आयो आयो थियो।
हेरिरहेको छु त्यसलाई, न डक्टरले हेरे न औषधि दिए। बिहानखेरि त्यसले हेरेको भनेको डाइरेक्ट बिल, बिल हेरे पछाडि त हात त यसो यसो गर्छ त। आज कि डाक्टर छैन कि म छुइनँ भन्दै बङ बङ हानेर भागो। आइया
आया आया आया।
बिल देखेपछि सबै कुरो चल्दो रहेछ। तर एउटा कुरा भनौँ दाजु, मलाई यो नेपालमा नि प्राइभेट भन्दा सरकारी हस्पिटल चाहिँ अलिक छिटो हुन्छ जस्तो लाग्छ है।
के के छिटो हुन्छ?
मृत्यु बिरामीको पालो अन्जेल चारवटा जति डल्ला पिण्ड खाइसकिया हुन्छ।
यो चाहिँ ठिक बोल्यो है यसले।
अनि दाजु यो रोगको बारेमा के भन्छौ त अरू?
है यो बुढेसकालमा हामी जस्तो बुढो मान्छेहरूको साथी भनेको चाहिँ रोग हुँदो रहेछ।
एउटा मुख छ भने जे पनि नबोल है, दायाँ बायाँ हेर्नु पर्दैन।
किन?
यो बुढेसकालमा तिम्रो रोग मात्रै साथी,
Oh my God.
रोग मात्रै साथी छ।
ए ऊ पनि छ मेरो साथी,
अच्छा अच्छा।
यत्राको हुन्छु म, तिम्रो त 90,000को ऋण छैन, त्यो पनि त तिम्रै साथी हो नि।
हँसाउन खोजी तर त म भन्दा पनि नराम्रै बिरामी होला जस्तो छ गौडेल आज।
अब पन्च लाइन खासै ल्यान्डिङ भएन, तिमीलाई ल्याएको केरा मै खाँदै बसेँ क्या। दाजु तिमीलाई भेट्न को को आयो अरू?
है ओहो भेट्न त नि भगवान् राम राम राम, यति ठुल्ठुला मान्छे आए नि। हिजो मलाई भेट्न मन्त्री आइरहेथे, त्यो चल्दैन, त्यो निट हो निट।
ए ल, ए मन्त्री आइरहेको थिए,
हिजो मलाई भेट्न मन्त्री आइरहेथे, यता हेर न दिपक, क्याप्टेन देख्नु हुँदैन
अनि के भने? क्याप्टेन देखेको कि हेरिरहन्छन् कि सल्काइहाल्छिन्?
होइन त? आज त क्याप्टेनै क्याप्टेनको लाइन जस्तो देख्छु त। दिपालाई फेरि अलि राम्रो मान्छे आउनु हुँदैन, फरक यतातिर पैसा हाम्रो लागि लिएकी छेउ।
बा ए बा, त्यता त हेर्ने मात्र, यता त
मेरी आमा
अब बुढालाई हार्ट एट्याक पनि आउँछ।
90,000 तिर्दिन्छन्, यिनलाई फसाउन पायो अन्त।
मार्यो
ट्राई मारिरहेको थिइन्, सकेको थिएनन् क्या।
छैनन् छैनन् छैनन्
उनको र मेरो त उमेर पनि मिल्छ नि, 3 वर्ष त जेठिनु नि।
जम्मा। अनि दाजु
मार्यो।
ए मलाई हिजो नि बकिन्छु क्या म, हिजो मलाई मन्त्री भेट्न आइरहेको थिएँ हो त।
अँ अँ हो र
अनि
अनि के भन्नु नि, बुढा तपाईँ बिरामी हुनुभएको रहेछ, खुरुको पैसा तिर, मेरो पनि सेयर छ, फेरि जाने बेलामा पैसा तिर्न भने पिसा फुत्किने गरी हान्छु भने। अब त्यही फुत्केकाले आएको थिएँ, फेरि त्यही फुत्केकाले आएको।
आगा
तिमीलाई 90,000ले डुबा दाजु, तिमी भन।
डुबा तर भन्न त भन्, कुनै कुनै त तँ पनि भन्न,
ए ल, तिमीलाई अब यहाँबाट निक्लिनु पर्छ दाजु।
निक्लिनु त पर्ने। तर गौडेल यो बुढेसकालमा नि अलिअलि सम्पत्ति चाहिँ आफ्नो नाउँमा राख्नुपर्ने रहेछ है।
किन यो हस्पिटलको बिल तिर्न?
सही हो।
के को बिल तिर्नु? आफूसँग सम्पत्ति भएको भए दायाँ बायाँ छोराछोरी साथैमा हुन्थे नि त।
दाजु म भक्का नि है।
यहाँ भकाउनु पर्ने बेला छ र?
ए छैन छैन छैन, सुन नि दाजु, तिमीलाई यो हस्पिटलबाट निकाल्ने मसँग एउटा जुक्ति छ है।
के जुक्ति छ?
तिमी ग्यास्ट्रिकको त पुरानै खेलाडी हौ,
ए I proud of myself.
आज रातभरि कनेर एउटा पर्फर्मेन्स देऊ, भोलि बिहान तिमीलाई हस्पिटलबाट होइन जिल्लाबाट निकालेन भने मेरो नाक काटिदेऊ ल,
नाक चाहिँ किन काट्नु
फर्केर त्यहीँ आइहाल्छौ, तिम्रो लाइफ पर्फर्मेन्स त्यहाँ पनि त कहाँ सुन्नु सक्छ मैले होइन। ए दाजु तिमीलाई भेट्न आफन्त आएन?
है? आफन्त होइन कि गौडेल, त्यो आइडिया मन पर्यो क्या मलाई।
ए हो,
त्यो ग्यास्ट्रिकको खेलको कुरो छ नि, म बिना प्रप्स चाहिँ खेल्न सक्दिनँ, दुईवटा मुला चाहिँ ल्याइदिएँ नि त, एक ट्राई हान्नु
दाइको फेरि खाली पेट खासै पर्फर्मेन्स जाँदैन।
जाँदैन, शक्ति नै आउँदैन फेरि
अनि दाजु तिम्रो आफ्नो आफन्त भेट्न आएनन्?
है। आफन्त त मलाई यो बिरामी भएको बेला नआउनु जस्तो लाग्छ हौ दिपा।
किन?
किन हौ?
घ्याङ घ्याङ र घुङ घुङ, घ्याङ घ्याङ र झुङ, कसैले मोटिभेसन दिँदैन। हिजो एउटा बुहारी आइरहेको थिइन्, हात हाल्न नमिलेर मात्रै नभए पड्याङ्ग दिन्थेँ म।
अनि
किन के हो?
आएर के भन्छन् भनेको, बा तपाईँ त ठिक हुनुहुँदो रहेछ, खुसी लाग्यो, ठ्याक्कै यस्तै रोग हाम्रो बुवालाई पनि लागेको, 4 दिनमा जानुभयो, तपाईँको त आज 2 दिन मात्रै भएछ, 2 दिन बाँकी छ, इन्जोय your day
तपाईँलाई?
भन्छ।
ए
अनि मैले फाइल हेरेर उसलाई के भने थाहा छ?
के भन्यो दाइ?
सन्तान भने मायाको जालो हो, आज मेरो भोलि त तिम्रो पालो भनेको।
ओहो
आज कहाँ छिन्को नि
दाजु, हाम्रो क्याप्टेन विजय सरलाई केही भन्न छ?
है।
क्याप्टेन विजय सर हुनुहुन्छ नि, के हो इतिहास?
उहाँको इतिहास थाहा छ तिमीलाई? उहाँले 2060 सालमा उहाँले प्लेन चलाउन आँट्नु भएको, भित्र भएका सबै ती प्यासेन्जरहरू छन् नि, उहाँलाई देखेर ओर्लेका, भिलेनले चलाउने प्लेनमा चढिँदैन भनेर।
किन हो दाजु?
है
उहाँ त रेसमा होइन।
ओइ ओइ मेरी कसको रेसमा?
साँच्चै तपाईँ त रेसमा है, 3-4 जति भिजा लागेन अझै लाग्छ कि भन्ने रेसमा हुनुहुन्छ।
हजुर।
ए उता मेरो छोरो नि त्यहाँ छ, म भनिदिउँला,
मारे
हुन्छ बा।
तर सुन्दैन त्यसले।
दिया नानी, दिया नानी,
दियाले त नि सगरमाथा चढेको हो त, तर म पनि सगरमाथा चढ्न त हिँडेको थिएँ नि।
राम राम हो र। अनि हो दाइ पनि सगरमाथा चढ्न भने हिँडेको थिएँ, लिफ्ट हुँदो रहन्छ भने फर्के दाइ।
उमेर अनुसारको गाह्रो हुन्छ, तर सगरमाथा चढ्नु चाहिँ बडो बहादुरी काम हो है।
हो।
साया
अनि दाजु अचाल कस्ता सपना देख्छौ?
है
छोरीलाई देख्छौ नै?
आजकल छोराछोरीलाई देख्ने भनेकै गौडेल सपनामा त हो, विपनामा त यादै त हो हामीसँग आउने।
यो सरकार पनि त्यस्तै भएर होला क्या दाजु।
सरकार यस्तै छ गौडेल। यो सरकारले बुढाबुढीलाई किन हेर्दैन है?
ए बुढा, सरकारले बुढाबुढीलाई हेरेको छैन?
हेरेको छ
तिमी धेरै अनपढ रहेछौ।
कसम,
सरकारले बुढाबुढीलाई हेरेको छ, सांसदका बुढाबुढीलाई हेरेको छ, मन्त्रीका बुढाबुढीलाई हेरेको छ, भिआइपीका बुढाबुढीलाई हेरेको छ।
साया आगो
आजै हातमा सेलेन पानी लगाएको, आजै राम्रो राम्रो बोल्छ यो।
दाजु तिमीलाई छोरीले फोन चाहिँ हान्दैनन्?
है फोन 2000 कति 73 सालमा हानिरहेको थिएँ, ठ्याक्कै उडेर टाउकोमा हानिरहेको थिएँ, त्यहाँदेखि घर छोडेको मैले, अहिले त हान्दैनन्।
अनि ए बुढा, अब तिमी वृद्धाश्रम छोड, छोरा बुहारीसँग बस क्या बुढा।
है बस्नु त हुन्थ्यो नि, अब आफ्ना छोराछोरी आफूसँग बस्न मान्दैन, अरूकाले राख्दैनन्, कसकासँग गएर बस्ने हो?
दा तिम्रो फोन बज्यो।
बज्यो मैले हानेपछि बज्यो। हेलो, ए बाबु कान्छा, गुड इभिनिङ, गुड इभिनिङ। यहाँ त मर्निङ छ, अमेरिकामा क्या रेसमा।
ए
अँ बाबु मलाई ठिकै छ, ठिकै छ, 2 दिन भयो बिरामी भएको, म जान्न होला अहिले। यसो गर है, मलाई केही भयो भने पनि तिमीहरूले चाहिँ नुन चाहिँ नबार है, तिम्रो त प्रेसर लो छ, तिमीलाई फेरि गाह्रो भयो भने त मेरो मरेको जुनी पनि नराम्रो हुन्छ क्या। हेलो, भावुक भइस्? ए हतार छ, के को भावुक हुन्छ र उसलाई फुर्सद छैन, हतार रहेछ। American life is so busy you know Dipa.
यो बुढाबुढी चाहिने भनेको नि दाजु, ट्याक्र्याक्क दसैँका दिन ठुला बाडाबाट हातमा टिको लाएर हिँड्नुपर्छ भनेर मात्र रहेछ, तर त्यति बेला पनि आशीर्वाद दिने फुर्सद हुन्न नि तिमीहरूसँग।
हो, यसो नगरौँ भने यसै गराउँछ क्या यसले
दाजु डाक्टर आउने बेला भयो होला, एक पर्फर्मेन्स यहाँ हानेर निस्किन्छौ क्या छ तिम्रो विचारै अब?
है। नगर्ने सक्दिनँ है म, आज चाहिँ म केही पनि हान्न सक्दिनँ। अब अन्तिम संस्कारको टोली आएका रहेछन्, अब सबैलाई शुभकामना छ। अन्तिम संस्कार चाहिँ सकेसम्म कसैको हेर्नु नपरोस् है, त्यस्तो लाग्छ मलाई, तर फिल्म चाहिँ हेर्नु परोस् है।
दाजु ल हिँड है, म भगाउँछु तिमीलाई बरु।
तर रेसमाको फिल्म चाहिँ ठिक लाग्यो क्या।
किन?
पहिले यो कस्तो साइन हो कि के भन्ने खेलेका थिइन्, 7 वर्ष पछाडि अन्तिम संस्कारै भयो नि त।
ल
सही हो।
अब राम्री मान्छे यसपछि स्वर्गकी परी खेल्ने होला।
हस्पिटल आएर चाखे थाप्छस्, फ्याट्ट फसिन् भने त फेरि जारीतिर सक्दैनस् है।
मैले बिहार्न सक्दिनँ
ल यस्तै भयो दुःख सुख, सबैलाई नमस्कार, न्यानो सम्झना, अन्तिम संस्कार हेर्नु होला, खुसी हुनु होला।
दाजु।
केही छ भन्नुपर्ने?
केही छैन दाजु मेरो त।
त्यही हो। ल
ल लाग्यो है त।
म त हस्पिटलै बस्छु नि, होइन मन पुऱ्याउनु जान्छु।
हँ?
होइन, हस्पिटलले धेरै दुःख दिएको छ, हामीले पनि हस्पिटललाई केही दिएर छोडिदिउँ न।
सही।